टाउको झोलामा जिउ खोलामा आफ्नै साथीले आफ्नै साथीको घाँटी चट्टै छिनाएर दुई टुक्रा बनाइदियो। यति बेला हेर्नुहोस्, अपराधीलाई प्रहरी प्रशासनले पक्रिसकेको छ भने अब यो घटना कसरी घट्न पुग्यो भन्ने विषयमा यस भिडियोमा जानकारी गराएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अपराधी साथीलाई पक्रिसकेको छ भने दुई टुक्रा टाउको पनि बोकेर हिँडिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
अत्यन्तै दुःखद खबर, जहाँ चाहिँ 45-47 वर्ष पुगेको अन्दाजी रामेश्वर महतोको चाहिँ घाँटी चट्टै छिनाएर शरीर अर्कोतिर अनि टाउको अर्कोतिर भएको अवस्थामा भेटिएको थियो। सुरुमा चाहिँ कसले थाहा पाएछ यहाँनिर?
सुरुमा थाहा पाउने अब परिजनाले वनले पनि खोज्नु थाल्यो।
हजुर।
खोजे पनि हामी पनि यता गाउँघरमा पत्ता लगायो। खोजेपछि यहाँ साइकल दाइ मेरो शुद्ध मेरो दाइ हो, आफ्नै दाइ हो मेरो।
तपाईँको आफ्नै दाइ? ओहो, तपाईँ उहाँ माइलो।
म कान्छो, माइलो दाइ मेरो। हजुर, यहाँ साइकल राख्दै थियो।
हजुर हजुर, यो यहाँनिर यता आउनु।
अनि हजुर, म देखाइदिन्छु।
यो
हजुर, यो साइकल राखेको थियो।
भौडीमा साइकल राखेको थियो।
हजुर, यहाँ ताला लगाएर साइकल राख्दै थियो।
यो मारेको पनि छ नि, यो त
होइन, त्यो मारेको होइन, साइकलको डाम हो, यो मारेको होइन यहाँ ठाउँ।
ए ए ए ए हजुर हजुर।
हजुर, अनि यहाँबाट साइकल राखेपछि तपाईँको 1:45 बजे चान्चुन मान्छेहरू यहाँ बाख्रा चरुवाहरू अनि खोज्दै गयो क्या।
अनि हजुर हजुर
हाम्रो ज्वाइँ खोज्दै आएपछि यहाँ फल्ना मान्छेलाई भेटिएन भनेखेरि उसले भने होइन साइकल त यहाँ अघिदेखि छ, अनि मान्छे त छैन भनेपछि ऊ आएपछि यहाँ रगत देखियो, ऊ यहीँ छ रगत, हेर्नुहोस् ल हेर्नुहोस्।
हजुर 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 अँ आमामामामा, यो दिउँसै भएको घटना।
यही हो घटना यो भनौँ न यो 6 बजेदेखि 7 बजेको भित्रको घटना हो, बिहानैको घटना।
दर्शक बहिनी यहाँ हेर्नुहोस्, यहाँ आलो खुन अहिलेसम्म सुकेको छैन।
हजुर, यही हजुर
यहाँ चाहिँ उहाँको शरीर थियो।
हजुर, यहाँ शरीर थिएन, यहाँ काटेर हजुर यहाँ शरीर यता फ्यालेको थियो।
ए अँ, यहाँ मान्छे काट्यो, यहाँ काट्यो, यो हेर्नुहोस्, यहाँ पुरै मान्छे काटेपछि यहाँ खुन भयो।
हजुर, यो मान्छे यता आउनुहोस् यहाँ।
अनि त्यो हत्याराले चाहिँ अनि त्यसो कहाँ लगेछ? ए हजुर, ए यो घिसारेको डोब हो कि क्या हो?
हजुर, डोङ्गा।
ठ्याक्कै यो घटना कसरी घटेछ भन्नुहुन्छ भने हामीलाई स्वयं यहाँका स्थानीयवासी र स्वयं मृतक रामेश्वर महतोको भाइले हामीलाई जानकारी दिएअनुसार बिहानको समयमा जङ्गलमा रुख काटेको आवाज आएछ। अब रामेश्वर महतो चाहिँ उहाँ यो जङ्गलको चाहिँ एउटा वनपाले, एउटा स्टाफको रूपमा चाहिँ विगत 14 वर्ष अगाडिदेखि चाहिँ काम गर्दै आउनुभएको रहेछ। बिहान 5 बजे नै रुख काटेको आवाज सुनिसकेपछि बिचरा बुढो मान्छे त हो, अब एकछिन पछिबाट जान्छु भनेर लगभग 6 बजे 6:30 बजीतिर मात्रै घरदेखि निस्केर यता रुख काटेको ठाउँतिर आएको रहेछ। अब जब यता आयो, आइसकेपछि रामेश्वर महतो हरायो। अब यसरी हरायो कि यसरी हरायो कि मान्छेले दिनैभरि खोजे, दिनैभरि खोजे, भेटेन। तर अन्तमा कस्तो अवस्थामा भेट्यो भने टाउको बिनाको शरीर भेटियो। अब यो घटना कसरी घटेछ त? म स्वयं रामेश्वर यादवको, ए माफ गर्नुहोला, रामेश्वर महतोको चाहिँ भाइ हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। जस्तो तपाईँको दाइ हरायो, हराइसकेपछि यता उहाँ आउनु जङ्गल आउनुभएको सबैलाई थाहा थियो।
हजुर, थाहा थियो कि मतलब जङ्गल बिहानै जान्छ, जङ्गल यसो यताबाट गएर घुरमा त्यहाँ बस्छ आउँछ भनेर हामीलाई त्यतिकै अन्दाज भएन कि कहाँ गयो जङ्गलमा आफ्नो ड्युटी छ गरे होला भनेर।
अँ गऱ्यो होला भन्ने भयो।
हजुर, अनि घरमा 8 बज्दाखेरि उहाँलाई फोन लगायो, फोन लाग्यो।
हजुर अँ हजुर
फोन लागेपछि फोन उठाएन, उठाएन पछि त्यहाँबाट अब किन उठाएन फोन भनेपछि यस्तै गर्दा गर्दा आधा घन्टापछि उहाँको मोबाइल स्विच अफ भयो।
स्विच अफ भइहाल्यो,
हजुर, अनि त्यहाँबाट परिजनले पनि सबै खोज तलासमा फोन भयो उहाँको, घरबाट गर्नुभयो, सबै खोज तलास गर्दा गर्दा अनि त्यहाँबाट 12-1 बजीसम्म खोज्यो। 1:45 बजे के भन्छ बाख्रा चरुवा यहाँ थियो, अनि हाम्रो ज्वाइँ धनकोल बस्ने आएर अनि यो साइकल भेट्यो।
भेट्यो।
अनि पछि रामेश्वर कता छ भनेपछि यो साइकल दिउँसैदेखि छ यहाँ, के भन्छ यो साइकल हो भनेर।
त्यो रामेश्वरकै साइकल हो भन्ने नि चिन्नुभयो।
हजुर, अनि त्यहाँबाट वरिपरि खोज्दाखेरि पुरै ब्लड देखियो, त्यहाँबाट भेटियो, बन्चरोमा रगतै रगत भेटियो।
बन्चरो पनि भेटियो। अब ओके, अब यो घटनामा एउटा कहानी के छ भने रामेश्वर महतोकै घर नजिकै छिमेकी नै भनौँ होइन, के नाम भन्नुभयो?
रामबली महतो।
रामबली महतो। अब रामबली महतो चाहिँ त्यो दिन नयाँ कपडा लाएर जुत्ता पनि नयाँ लगाएर चिडिक्क भएर चाहिँ घरमा बसेको रहेछ। अब कारण के छ भन्नुहुन्छ भने जब सुरुमा बन्चरो भेट्यो, बन्चरो त उसको भन्ने कुरा त तपाईँहरूले चिन्नुभयो, राम प्रतापले
हजुर हजुर, राम प्रतापले भन्नुभयो, यहाँ हाम्रो कुटीको जुन बाबाजी छ नि महाराजी, उहाँले भन्नुभयो रामबलीको बन्चौरो हो।
हजुर बन्चरो हो किनभने उहाँलाई थाहा थियो।
हजुर, अनि
त्यसपछि तपाईँहरू रामबलीको घरमा जानुभयो।
जानुभयो।
अनि त्यहाँ प्रशासन आइकन हामी भित्र अलिकता गाह्रो हुन्छ भनेर हामी बाहिरैबाट उसलाई निरीक्षणमा राख्यो।
ओहो हो, हजुर हजुर,
प्रशासन आयो, प्रशासन आएपछि उहाँको घर तलासी गर्नुभयो, उहाँको लुगामा ब्लड भेटियो।
भेटियो। अनि त्यो ब्लड भेटिसकेपछि अझै त्यो रामबली मान्छेले यो त पान पराग खाएर थुकेको हो, यो खुन होइन।
हजुर, पान पराग खाएर थुकेको होइन भन्यो।
अब अझै कहानी के आएछ भने चप्पल भेटिएछ होइन त यता।
चप्पल भेटिएछ,
चप्पल भेटिसकेपछि त्यो चप्पल कुकुरले सुँघ्यो, त्यो कुकुर सरासर कता गयो?
कुकुरले सुँघ्यो। यहाँबाट त्यो पोखरीमा गयो, पोखरीबाट फेरि आयो कुकुर, यो पोखरीको डिलमा गयो, सरासर उहाँको घरमा गयो, रामबलीको घरमा गयो।
रामबलीको घरमा सिधै गयो कुकुर है। र हो त्यस्तो छ कहानी यहाँनिर। अब टाउको कहाँ भेट्यो, शरीर कहाँ भेट्यो, बन्चरो कहाँ भेट्यो र कुन रुख काट्न आएका थिएछ त र घटना कसरी घटेछ त, हामी सम्पूर्ण विवरण यसै भिडियोमा राखेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। यो एकदमै डरलाग्दो घटना सर्लाही जिल्लाको
ईश्वरपुर।
ईश्वरपुर नगरपालिका वार्ड नम्बर 2 बाट तपाईँहरूमा पस्किरहेका छौँ।
यहाँ चाहिँ गम्छा थियो त्यसको, गम्छा थियो।
ए हो, हजुर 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 हजुर, गम्छा।
हजुर, यहाँबाट यसरी ल्याएर यो खाल्टोमा थियो सर, यो खाल्टोमा, यही खाल्टोमा हो, यही हो।
आमामामामा, भनेपछि यो खाल्डोमा यहाँले राख्यो, के पुरपार पनि गरेको थियो र?
हजुर, यहाँ पुरपार केही गरेको थिएन, अलिकता यसो झ्यासफुस रगत छ।
अहिलेसम्म है, यहाँ पनि अहिले रगत देखाउँछ।
हेर्नु न, यो अहिलेसम्म खुन छ यहाँनिर है।
यो पुरै झाली थियो, पुरै यस्तो ढाकेको थियो, छोपेको थियो।
यो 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 झाडीले।
हजुर, झाडुले छोपेको थियो।
झारुले
हजुर
अस्ति
सर। अनि प्रशासन आयो, प्रशासन आएपछि अब घाँटी त छोपेको थियो,
प्रशासन मात्र आयो। यो
हजुर हजुर,
त्यतिखेर घाँटी छ कि छैन प्रशासनले पनि पत्ता लगाउनु कसैले हेर्न दिएन।
दिएन,
पछिबाट मतलब जब उठाउने बेलामा मतलब उठाउनु पर्यो भनेपछि नि अब लुगा हटाउँदाखेरि घाँटी छैन, हजुर छैन, टाउको छैन भनेपछि खोज तलासमा कुकुर पनि आयो बर्दिवासबाट, त्यो सबै तलास गर्यो, कुकुर आफ्नो आफ्नो ठाउँमा कता कता पुग्यो, राति भयो, राति पत्ता लाग्न सकेन।
पर्यो, घाँटी छैन, टाउको छैन। हजुर हजुर हजुर
आज बिहानै हामी 12-1 बजेतिर हजुर खोज्दै गएपछि सबै जङ्गल पुरै वरिपरि खोजेर हजुर खोज्यो, प्रशासनहरू पनि बेलवास
हजुर हजुर, जङ्गल सबै खोज्नुभयो तपाईँहरूले पनि, आखिर टाउको कहाँ छ? हजुर,
पोखरीमा पनि खोज्यो,
ईश्वरपुरबाट पनि आउनुभयो थियो, हजुर
पोखरीमा पनि।
पोखरीमा पनि खोज्यो,
हजुर हजुर
जाल सबै हान्यो, कतै पाएन।
हजुर,
अनि यही बाटो गएर त्यहाँ अलि यता भनौँ न 150 मिटर
मान्छे
हजुर,
उहाँ टाउको भेटियो आज 1 बजे।
टाउको थियो, झाडीमै टाउको,
झाडीमै।
हजुर झाडीमा भेट्यो।
झाडीमै
अनि त्यो एकजना मान्छेले यो गर्न सक्यो होला त?
त्यो त एकजनाले गर्न सकिँदैन, हामीलाई पुरै अनुमान छ, किनभने दाइ पनि मेरो अलिकता बलियो टाइपको थियो।
बन्चरो चाहिँ कहाँ थियो?
बन्चौरो त्यहीँ छोडेको थियो, बन्चौरो
ए त्यो जुन सुरुमा के अरे घटना घटेको थियो त्यहाँनिर
हजुर त्यहीँभन्दा अलि उता बन्चौरो थियो, भनौँ न 10 फिट 10 फिट तल बन्चौरो थियो।
10 फिट। ओके, त्यो कहाँनिर छ?
रुख काटेको चाहिँ त्यहाँ छ, त्यो उहाँ अलि उहाँ छ, अलिक परेपर होइन, निकै भन्नाले 150 किलो 1 बिघा, 200 मिटर मानौँ न, 200 मिटर।
कुन रुख? निकै परै हो? जाउँ न जाउँ न, कुन कस्तो? यो त मसलाको रुख हो, यो मसलाकै रुख काटेको हो त उसले? अनि यो यहाँ टाउको हो, सुरुमा टाउको भएको ठाउँ हेर्नु जाउँ त कस्तो छ यहाँनिर।
पर थियो, यहाँ
दर्शक शरीर त्यहाँ अहिले भेटेको थियो ठाउँ, टाउको ठाउँ, टाउको भएको ठाउँ जाउँ ल।
अहिले भेटेको
यहाँ हेर्नुहोस्, यहाँनिर सुरुमा त्यसले यहाँ प्रहार गरेछ नि त, यहाँ प्रहार गरेछ क्या।
यही काटेछ।
आमामामामामामामामा, ए बन्चरो यहाँ थियो,
यहाँ फालेको थियो, बन्चरो यही थियो।
यहाँनिर।
हजुर, बन्चरो यही थियो।
हे भगवान्,
अनि टाउको ऊ पर लगेर फालेको,
कस्तो ज्याद्रो मान्छे यार, कस्तो है, राँगा कटै काटेछ नि हो, च्वाट्टै छिनाको नै होइन, च्वाट्टै छिनाको नै, छिनाएर अलग टाउको यता पर ल्याएर फालिदियो। दर्शकवृन्द, एकदमै डरलाग्दो घटना यो सर्लाही जिल्लाबाट तपाईँहरूमाझ पस्किरहेका छौँ। यानि कि रामेश्वर महत्व चाहिँ यो जङ्गलको एकजना वनपाले भनौँ न होइन, सर्टकटमा सबैले बुझ्ने गरी उहाँ वनपाले हुनुहुँदो रहेछ। र उहाँले चाहिँ यहाँ जङ्गलमा चाहिँ अब दाउराहरू चोरी चकरी हुन्छ होइन, रुखहरू काट्छ, घाँस दाउरा त जसले नि गर्छ, अब रुख चाहिँ काट्छ कि भन्ने हिसाबले चाहिँ अब यहाँनिर चाहिँ एक वनपालेको रूपमा उहाँले काम गर्दै आउनुभएको रहेछ। अब यहाँनिर रुख काटेको आवाज सुन्नुभयो होला उहाँले।
14.5 वर्ष भयो उसले गरेको।
घर नजिकै
ए 14.5 वर्ष भयो उहाँले यो काम गर्नुभएको, 13-14 वर्ष भयो है।
हजुर, 13-14 वर्ष भयो उसले काम गरेको। हजुर
आमामामा, यस्तो यस्तो डरलाग्दो तरिकाले। र अहिले भर्खरै एकजना उक्त हत्याको आरोपमा एकजना मान्छे चाहिँ पक्राउ परेको छ र त्यो कसरी पक्राउ पर्यो भन्ने विषयमा पनि हामी जानकारी गराउँछौँ। टाउको कहाँ थियो?
यही टाउको राखेको थियो उहाँ ठाउँमा।
टाउको यहाँ? आमामामामामा,
तल रगत पनि हेर्नु
हो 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 हो, रगत छँदैछ यहाँनिर है।
अहिलेसम्म छँदैछ टाउको।
टाउको यहाँ ल्याएर राखिदिएको, कस्तो ज्याद्रो, पुरै
हजुर,
रगत गनाइरहेको।
काँचो रगत अहिले पनि बास्ना आइरहेछ कि। यो टाउको जिउ त्यहाँ फाल्यो होइन, बन्चरो उता फाल्यो, टाउको यहाँ ल्याएर राखिदियो।
यो घटना राति नै भएको र?
हजुर, यो राति भएको होइन, यो 6 बजे बिहानैको पख 6 बजे त्यो पसलमा पनि मान्छेहरू भेट्यो दाइलाई।
दिउँसै? ए अँ,
भेटेपछि त्यहाँबाट अब यता रुख ठ्याङ ठ्याङ गर्यो बन्चौरोले, अनि उहाँ आउनुभयो।
हजुर हजुर
आएपछि त्यहाँबाट हामीलाई त यस्तो घटना छ भन्ने त थाहा भएन, हामी आफ्नो काममा लाग्यो।
हजुर हजुर
आएपछि अनि खाना खाने टाइममा खोज्यो दाइले कहाँ गयो भने घरबाट दाइकोले हामी भाउजूहरूले भन्यो के फोन गर्नु न दाइलाई, किन आएन दाइ यतिखेर।
हजुर हजुर
अनि हामी यताउति खोजखाज गऱ्यो, अनि वनको पनि स्टाफ आयो सागरनाथ परियोजनाबाट, अरू उहाँहरूले पनि तलासी गर्नुभयो।
अँ हजुर।
अनि यो तपाईँको 1:45 बजे लास भेटेको हो।
ओहो, ठिक छ, हामी त्यो रुख काटेको ठाउँ पनि देखाउँछौँ।
ल
दर्शक महानुभावहरू, यो घटना कसरी घट्यो भन्ने विषयमा हामी सम्पूर्ण छर्लङ्ग यहाँ चाहिँ यही घटनास्थलमा आएर यहाँको चाहिँ यो घटनाको विषयमा तपाईँहरूमा जानकारी गराइरहेका छौँ। घटना आखिर कसरी उसले के गरोस्, उसको त आफ्नो ड्युटी हो, आफ्नो कर्तव्य पुरा गर्नै पर्यो होइन। फेरि धेरै वर्ष काम गर्नुभएको छ है, कति 18 वर्ष, 14 वर्ष, 14 वर्ष काम गर्दाखेरि आजसम्म यस्तो केही पनि भएको थिएन होइन त?
होइन, 14 वर्ष गरेर, 14। हजुर, थिएन त्यस्तो केही थिएन।
कता यतैबाट जान सकिन्छ?
हजुर, यताबाट आउनुहोस्।
ल, 14 वर्षसम्म काम गर्दाखेरि उहाँले आजसम्म यस्तो घटनाहरू केही भएको थिएन।
थिएन।
अब तपाईँको दाईको त अब श्रीमती छोराछोरी त होला।
हजुर, छ, दुईवटा छोरी छ, दुईवटा छोरा छ।
हजुर हजुर,
दुइटै छोरीलाई बिहे भइसकेछ।
अँ,
एउटा जेठो छोराको पनि बिहे भएछ, एउटा चाहिँ उहाँ आर्मी हुनुहुन्छ।
ए आर्मी हुनुहुन्छ है?
हजुर, आर्मी हुनुहुन्छ।
ओहो, जेठो छोरा चाहिँ?
हजुर, होइन, कान्छो आर्मी भएछ, कान्छो राकेश भन्ने।
कान्छो छोरा चाहिँ? ए, उहाँ चाहिँ आर्मीमा हुनुहुन्छ।
हजुर, आर्मी आइपुग्नु भयो।
उहाँ पनि आइपुग्नु भयो होला नि? अहिले कहाँ घरमै हुनुहुन्छ?
घरमा पोस्टमार्टममा जानुभएको छ, उहाँ मलङ्गवा गएको छ जिल्लामा।
ए ए ए ए हजुर हजुर हजुर। र यो ठाउँको घटनाको विषयमा जानकारी गराउँदै गर्दा एकजना रामेश्वर यादव, ए महतो, रामेश्वर महतोलाई कसरी चाहिँ हत्या गरेछ त यो ठाउँमा भन्ने विषयमा चाहिँ तपाईँहरूमा स्वयं यो ठाउँमा आएर जानकारी गराइरहेका छौँ कि घटना यति डरलाग्दो तरिकाले गर्यो कि जहाँ चाहिँ रुख काट्नु आफैमा एक अपराध हो होइन, त्यसमाथि पनि यो एउटा यो त अब महँगो काठमा पर्छ नि त होइन यो?
हजुर, महँगै पर्छ नि, अब वनको छ, महँगो परिहाल्छ नि।
हजुर,
अब चोरी निकासीको भनेपछि त।
हो हो हो, हजुर, हेर्नु रेखदेख त गर्नु पऱ्यो होइन।
हजुर, गर्नु पर्यो।
अनि
उहाँले तलब खानु भएको छ, सरकारको नीतिमा बसिरहेछ।
हजुर हजुर, ए चप्पल यहाँ थियो तपाईँको दाइको चप्पल?
चप्पल यहाँ। हजुर, चप्पल। हजुर, मेरो दाइको होइन त, हत्याराको चप्पल।
ए त्यो हत्याराको चप्पल चाहिँ यहाँ थियो।
हजुर हजुर
ओके, अब भनिहाल्नुहोस्, त्यो अहिले भर्खर पक्राउ पऱ्यो नि, त्यो मान्छेको नाम के हो?
हजुर, त्यसको नाम हो रामबली महतो।
रामबली महतो, त्यसको चप्पल यहाँ थियो।
हजुर, यहाँ थियो।
ओके, त्यो रामबली महतो पनि तपाईँहरूकै घरदेखि अलि मासतिरको
मेरो घरभन्दा एक घर छोडेर अर्कोतिर मासतिर
परतिर
माथि
हो, छिमेकी
छिमेकी,
छिमेकी नै हो।
हो, यहाँ थियो।
उसको चप्पल यहाँ थियो। जब तपाईँहरूले यहाँ लासहरू देखिसक्नुभयो नि, त्यति बेलासम्म चाहिँ त्यो मान्छे कहाँ थियो?
घरमै थियो, आरामले बसिरहेछ।
आरामले बसिरहेछ।
उहाँले लुगा चेन्ज गर्नुभएको थियो, उसको लुगा पनि ब्लडमा कि ब्लड भेटियो लुगामा।
अँ अँ, लुगामा नि ब्लड, ए ब्लड
खोलेको ब्लड, खोलेको कपडामा चाहिँ ब्लड भेट्यो।
ब्लड भेटियो।
भेटियो।
अनि उसले पछि प्रशासनले
यहाँ तपाईँहरू यहाँ लास भेट्यो भनेर दुनियाँ यहाँ खोज तलास दिनभरि कुदिराख्नु भएको छ, रातभरि कुदिराख्नु भएको छ, ऊ आरामले घरमा।
हजुर हजुर हजुर
उसले नै हत्या गरेको भने कसरी आशंका गर्नुभयो?
आशंका भयो भनेपछि बन्चौरो उहाँको एउटा यो के भन्छ रामप्रताप भन्ने महाराजी छ,
बन्चरोले
अँ
उहाँले भन्नुभयो यो बन्चौरो चाहिँ उहीँको छ भनेर।
अँ
यो बन्चौरो पत्ता लगायो।
मात्रै पहिला थाहा पायो।
अनि अब पत्ता लगाएपछि हजुर चिन्छ, त्यो बन्चौरो कस्तो टाइपको छ भने त्यो महाराजीले राख्ने बन्चौरो हो, त्यो हाम्रो यस्तो जस्तो छैन।
यो आखिर अब त्यो गाउँमा त त्यो बन्चरो चिन्छ नि त मान्छेले होइन? हो।
यस्तो घोप्चो परेको जुन मतलब परशुरामले जस्तो रामायणमा देख्छ नि,
साधारण बन्चरो छैन।
अँ, हो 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 हो।
त्यस्तो घोप्टो परेको बन्चौरो छ। अनि उहाँले भन्नुभयो यो रामबलीको बन्चौरो हो भनेपछि उहाँहरूले के भन्छ हामी त्यसलाई पकडपुट गर्नु थाल्यो।
अँ,
प्रशासन पनि आउनुभयो, प्रशासन आए उसलाई म कब्जामा अलिकता आफ्नो छिमेकीलाई राखेर मैले नियन्त्रणमा राखेको थियो।
ओके, प्रशासन आउनुभन्दा अगाडि नै तपाईँहरूले चाहिँ राखिसक्नु भएको थियो, केही सोधी खोजी गर्नुभयो कि भएन?
हजुर, भएन, त्यसलाई मैले के भने प्रशासन आएपछि भित्र पस्यो, प्रशासनको साथमा गएपछि अनि तलासी गर्दाखेरि अनि उसको लुगामा ब्लड भेटियो।
अँ अँ, भेटियो।
अनि त्यो ब्लड अनि के यसरी किन लुगामा छ त भने पराग खाएर म थुकेको हो भन्छ।
अच्छा, ए पराग, पराग र खुन थाहा हुँदैन मान्छेलाई?
हजुर, पराग खाएर थुके, त्यही त। अनि उहाँहरूले प्रशासनले अब लग्नु भएको छ। अब उहाँहरूको कसको कसको हात छ त्यहाँ, त्यो त प्रशासनको हातमा होला।
अँ
उहाँलाई लग्नु भएछ, उहाँकै सोधपुछमा हुन्छ।
हजुर, ओके, त्यो ओके चप्पल यहाँ भेटियो होइन त?
हजुर
अनि उसलाई त्यो यो चप्पल तेरै हो भनेर सोध्नु भयो कि भएन?
हजुर, त्यो सोधेन।
जस प्रहरीले लिएर गयो होला होइन?
हजुर, प्रहरीले
ओके, रुख चाहिँ कहाँनिरको हो?
त्यो कुकुरले सुँघायो होइन,
अलिक परतिर हो?
कुकुरले पनि पत्ता लगायो।
उसको घरनिर गयो।
ए कुकुर सिधै उसको घरमा गयो।
सुँघाएपछि त्यो सुँघेपछि उसको घर गयो कुकुरले।
अँ ए जब यता लास सुँगायो अनि त्यो
पछि कुकुरलाई चप्पल सुँघायो।
ए कुकुरलाई चप्पल सुँगायो। ओके, हजुर हजुर
दुईटा कुकुर थियो होइन, एउटालाई बन्चरो सुँघायो, त्यो कुकुर चाहिँ परतिरको पूर्वतिरको मठ अगाडि गयो त्यो कुकुर, त्यसलाई टाउको खोज्नलाई लगायो, तर राति भइसकेको कारणले उहाँ कुकुर पुलिस प्रहरी मानेन कि यो रातिमा म जान दिँदैन वन जङ्गलतिर।
हजुर हजुर गयो। हजुर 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 हजुर। ए रुख त नि ढाली नै सकेको रहेछ नि त।
हजुर होइन, यति
यही हो।
ए हजुर।
माथिबाट काटेको थियो, अब यति माथिबाट काटेको थियो त्यो रुख। अनि त्यो त अब आज हिजो त्यही नि अब लास नभेटीसम्म त कसको हो के हो भनेर अरूले पनि लाग्नु सक्छ, तर यति माथिबाट काटेको थियो।
ए रुख यता माथि काटेको थियो अनि यो मुनि चाहिँ
माथि काटेको थियो। अब मुनि त अब यस्तै हो नि, बाख्रा सरुवा हो कोही होला, अब मुनि त माथि यति यति काटेको थियो, बन्चरोले काटेकै हो।
ए रुख यस्तै सेम यस्तै रुख होइन यही?
हजुर यस्तै हो, योभन्दा अलिकता पातलै थियो होला।
अलिकति सानो थियो भनौँ न होइन?
हजुर सानो यस्तो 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 थियो, यस्तो।
यो यस्तो सानो रुख। अनि यो रुख चाहिँ के को लागि काट्छ होला भन्ने?
उहाँसँग अब उहाँलाई त थाहा होला के को लागि दाउरा उसको व्यापार हो, मतलब गर्छ।
अनि यो त सबैलाई थाहा छ त यो रुख काट्न पाइँदैन भन्ने कुरो त होइन, सबैलाई थाहा छ नि गाउँमा पनि।
हजुर सबैलाई थाहा छ,
यदि जङ्गलमा गएर घाँस दाउरै काट्दा पनि यो रुख त छुनु मिल्दैन नि त होइन, किनभने यो त नेपाल सरकारले त यो दिँदैन काट्न, यो नेपाल सरकारले आफै संरक्षण गरेर राखेको छ होइन।
मिल्दैन। हजुर हजुर
यो रुखबाट चाहिँ घटना घटाएको ठ्याक्कै लगभग 100 किलोमिटरको 100 मिटरको दूरीमा होला।
यो फेरि एक त सामुदायिक पनि होला।
100 मिटर
100 त्यस्तै 100 150 त्यस्तै पुग्छ होला,
लास फालेको थियो लगभग 50 मिटरको दूरीमा, र टाउको छिनाएर
50 मिटर दूरीमा। टाउको चाहिँ निकै छ
150 मिटर नाप्यो।
फालेको थियो 150 मिटर लगभग।
दर्शकबिन। यो
पहिले उसले आक्रमण गर्यो होला होइन?
त्यो त थाहा भएन।
जस्तो अब यो ओके घरदेखि नि तपाईँको हजुर
अब त्यसको आँखा चाहिँ अलिक कमजोर थियो। अब डेफो या रेन्जर या आफ्नो साथीलाई उहाँ वन विभागको मान्छेलाई कसैलाई फोन लगायो भने एकदमै आँखा नजिक लगाएर यस्तो हेरेर लगाउँथ्यो उसले, आँखा कमजोर अलिक थियो त्यो कारणले।
ए हजुर
अब खोइ यस्तो गरेर अब हानिदियो माथिबाट कि कसो गरेर त्यो त काट्ने मान्छेलाई थाहा होला नि। तर
जस्तो ओके त्यो चोट देख्दा चाहिँ कतापट्टिबाट प्रहार गरेको जस्तो देखियो?
हो प्रहार गरेको अब टाउको भेटाएपछि पहिला त लास भेटायो पुरै बडी होइन, बडी घाँटी यहाँबाट चुटेको थियो।
चुडी नै गएको थियो।
तर आज टाउको भेटाएखेरि दाढी यो कान पनि थिएन, पुरै काटेको थियो है, यो सबै काटेको थियो, यो दाढी साडी सबै काटेको थियो, गला सला सबै काटेको। त्यहाँ अहिले त अन्धारो भइसकेछ, अन्ध्यारो भइसकेछ होइन।
हजुर हजुर।
तर त्यहाँ के भन्छ हड्डीको टुक्रा, दाँतको टुक्रा त्यहाँ थियो, देखायो थियो।
ए
दिनमा हामीहरू आएको बेलामा पनि थियो, आज पनि थियो।
भनेपछि झ्याम कि झ्याम काटेछ नि त होइन?
हजुर झ्याम्की झ्याम्की काटेको
ओके, जस्तो रामेश्वर महत्त्व होइन उहाँको नाम, त मृतक, उहाँ चाहिँ घरदेखि कति बजीतिर निस्किनु भएको रहेछ यता?
हजुर, यो आवाज सुनेपछि उनले लगभग 4 4:30 बजेबाट सुन्यो, बिहान 4 बजे बिहान
बिहानै
5 बजे
यो रुख काटेको आवाज?
सुनेको त्यो सुतेको बेलामा।
हजुर।
अनि बुढाबुढी दुईजना यस्तो रुख काट्दैछ भनेर जानु पर्यो। अब एकछिन यस्तो अन्धारमा के रुख काट्ला जाडोमा भनेर एकछिन यस्तै गफसप हुँदा हुँदै तर तापनि छुटेन त्यो ठ्याङ ठ्याङ ठुङ ठुङ काटेको रुख है। अनि त्यो लगभग 5 5:15 बजेतिर घरबाट उसले लगभग निस्क्यो साइकल लिएर बिहानै।
बिहान बिहान। हजुर
अनि 6 बजे
यस्तो
हजुर
त्यहाँ पसलमा भेटियो मान्छेलाई।
त्यो आउँदा आउँदै चिया पसलतिर
6 बजे यहाँ 6 बजे भेटियो। म पनि दिशा बस्न आएको थियो।
हजुर हजुर
अनि म दिशा बसेर गयो पसलमा, एउटा त्यो के भन्छ भरोसी भनेको पसल छ, भरोसी पसल खोले थिएन त्यतिखेर, गफुल नाम छ, त्यसले चाहिँ कुराकानी गर्यो मजाले होइन, एक दुईजना त्यहाँ भेटियो 6 बजे।
हजुर हजुर
6 बजेपछि म अब यता लाग्यो दाइ, यता लागेपछि यहाँ रुख काटेको उसलाई शङ्का थियो, अलि बिहानै भएस् म जाउँला भनेर।
थियो।
अनि आयो, आएपछि उसले चोर फेला पर्यो, परेपछि अब दुईजनामा आक्रम भयो।
तर ओके यहाँ
अब उसले साथी बोलाएर यो चोरले गराए कि एक्लै गरे कि अब त्यो त म भन्न सक्दैन। एक्लैले त उसको बुत्त पुग्दैन, रामबलीको एक्लै बुत्तले बुत्त पुग्दैन।
ओके, जस्तो यहाँ रुख काट्दैछ भन्ने कुरा चाहिँ कसले जानकारी गराएछ नि?
त्यो आवाजले ठ्याङ ठ्याङ ठ्याङ, त्यो घर त नजिकै छ नि, कहाँ नजिकै छ।
आवाजले नै हो। घर त यहीँ नजिकै छ त। अब जस्तो यहाँदेखि के अरे घर यहाँनिर रुख काट्दै गरेको आवाज त देखियो, तर उहाँ आउनुभयो, तर यो रुख काट्ने चाहिँ ऊ एकजना मात्रै थियो कि अरू पनि थियो कि त्यो कसैलाई थाहा भएन है।
अब त्यो त थाहै भएन, अब त्यो त मरिसक्यो नि, मरिसकेपछि त्यसलाई के को बताउँछ त?
कतिजना थियो के थियो
त्यो मार्ने मान्छे या काट्ने मान्छे मात्र भन्छ कि यो कतिजना थियो भनेर होइन।
जस्तो अब जब यो घटनाहरू घट्यो नि होइन, अनि हजुरहरूले चाहिँ कतिखेर थाहा पाउनुभयो ठ्याक्कै
1:45 बजे दिउँसो
घटना घटेको बिहानै?
बिहानै घटेको, 8 बजे रेन्जर या डेफो उसको आफ्नो कर्मचारीहरू फोन गरेको थियो, फोन लाग्यो 8 बजेतिर, तर फोन रिसिभ भएन
वनको
भएन।
है।
भएन, फोन लागेन।
तर उहाँको बडीबाट फोन पनि हिजो भेटाएन प्रहरीले। त्यो चेक जाँच गर्दाखेरि फोन छैन, उसको जिउमा थिएन फोन।
फोन छैन। भनेपछि
खाना खाने बेलामा मात्रै उहाँको खोज तलासी गर्यो।
खाना खानु किन आएन भन्ने भयो होला नि त।
अनि नम्बरमा लगायो कल लागेन। अनि डाइरेक्टै वन विभागसित कसैको नम्बर थियो उहाँको घरमा होइन, उहाँलाई फोन गर्यो, छैन, मोबाइल अफ भएछ उहाँको, लाग्दैन फोन।
हजुर हजुर।
8 बजेतिर लागेको थियो तर उठाएन भन्थ्यो उहाँले। अब त्यसपछि खोज तलास गर्यो, शङ्का लाग्यो किन फोन अफ भयो, कहाँ गयो मान्छे भेटाएन, घरमा गएन।
कुवा लाग्यो होला, जङ्गलभित्र होला, अब त्यस्तै भनेर कुवा लागेको थियो, एकदम कुवा लागेको थियो त्यतिखेर।
खोज्न उहाँ पनि खोज्यो। त्यति बेलादेखि लगभग 10 10:30 बजेबाट वन विभागको मान्छे पनि उसलाई खोज्न थाल्यो।
हजुर।
अनि घरको मान्छे
अब हाम्रो साथी कहाँ गयो भनेर।
झगडा पर्यो कि लफडा पर्यो कि के भयो, खोज्न थाल्यो। उनीहरू पनि खोज्न थाल्यो, तर हाम्रो घर परिवारको मान्छेहरू पनि खोज्न थाल्यो, तर नभेटाएपछि एकदमै निराश भयो होइन।
हजुर।
अनि ज्वाइँ आएर सबैलाई जानकारी गरायो, यस्तो यस्तो घटना भयो, भेटाउँदैन, कहाँ गयो थाहा छैन, खोजौँ भनेर ज्वाइँ साहब आयो।
खोजौँ।
अनि ज्वाइँले आउँदाखेरि यहाँ बकरी चराउने मान्छेहरूसित सोध्यो कि फलानु मान्छेलाई चिन्छौ? अँ चिन्छौँ। अनि हेरेको यता आएको, अँ छैन, तर साइकल खोइ त्यहाँ फ्यालेछ कुलोमा, फ्यालो थियो छ धेरै बेरदेखि, कसैले लिन आउँदैन।
ए कुलोमा।
अनि आउँदा साइकल कसको हो भनेर अब त्यो साइकलै हो त्यो, बाख्रा चराउने मान्छेहरू बुढाबुढीलाई मात्रै देखेको थियो।
यो साइकल कसको? सुरुमा भेटेको चाहिँ साइकल रहेछ। ए
अनि उसले बतायो साइकल त्यहाँ कुलोमा फ्यालेछ, तर मान्छे छैन लिन आउन कोही पनि।
त्यहाँ छ। हजुर हजुर। अनि त्यसपछि चाहिँ तपाईँहरूको
खोजपुछ भए हुँदाखेरि त्यहाँ बन्चरो एउटा भेटायो। फर्स्टमा बन्चरो देख्यो, बन्चरोमा लतपत खुन लागेको थियो, रगतै रगतै पुरै थियो। त्यसपछि काटेको पनि त्यहाँ फिल्डमै देखायो, एकदमै ताजा खुन थियो, रगत ब्लड होइन।
अब बडी कहाँ छ त, होइन त? अनि त्यसपछि बडी खोज्नेतिर लाग्नुभयो।
अब बडी तर खोज्यो तर त्यहाँ थिएन। झापझुप खोज्दा खोज्दै अलि झाडीमा हेऱ्यो अनि सबै मान्छेलाई जानकारी गरायो, यहाँ चाहिँ एउटा फेला परेको बडी छ, अब खोइ को हो को भनेर होइन।
को हो को?
पुलिस प्रशासनलाई पनि फोन गरायो। लगभग लगभग 2 बजेतिरको यो कुरो हो, 1:45 या 2 बजे त्यस्तै।
अनि त्यसपछि चाहिँ
सबै मान्छेलाई जानकारी भयो। अनि सबै जङ्गलबाट पनि जो भित्र खोजिरहेको थियो उहाँ पनि आउनुभयो।
हजुर हजुर हजुर।
अनि पुलिस प्रशासनलाई जानकारी दिएपछि लगभग यहाँ पनि साँझ यही बेला भइसक्यो है।
हिजो दिनैभरि जस्तो दिनैभरि तपाईँले
योभन्दा धेरै
पुलिस प्रशासनबाट हजुर
यसरी खोजिराख्नु भएको थियो। अनि त्यो जुन अहिले पक्राउ परेको छ नि के अरे रामेश्वर रामबली महत्तो, रामबली महत्तो चाहिँ ऊ दिनभरि घरमा आरामले बसिराख्यो, निस्किँदैन।
रामेश होइन, रामबली। हजुर, आरामले बस्यो, निस्किँदैन, नयाँ जुत्ता सुत्ता लाएर बसिरहेको थियो।
अझ नयाँ जुत्ता, अझ
हजुर, एकदम ड्रेस, अर्को ड्रेस, नयाँ ड्रेस, नयाँ ड्रेस लाउँथेन।
अर्को ड्रेस, नयाँ ड्रेस, अरू बेला त्यस्तो ड्रेस लाउँदैन। अचम्मको मान्छे रहेछ त है। अनि त्यो चाहिँ विवाहित हो कि अविवाहित हो त्यो मान्छे?
अनि त्यसको दुईवटा बिहे भयो, त्यो बसेन एउटा पनि बुढी उहाँको बस्नु भएन, सबै भाग्यो।
अनि ऊ एक्लै?
अहिले बिहे एक्लै छ, मम्मी छ उहाँको, दाइ छ, दाइ छुट्टिएर बसेछ।
पहिला पनि त्यो मान्छे चाहिँ गाउँघरमा यसो अलिअलि झगडा झगडी गर्ने हो कि? हो रामबली हो।
गाउँघरमा त गर्थ्यो हजुर, त्यस्तो अलि बदमास टाइपको त बदमास हो, त्यसलाई बदमास पनि के भन्ने, मान्छे अलिकता गाँजा खाने, गाँजा
हजुर।
चर्सी भनौँ नि, चर्सी त्यस्तोलाई त भन्छ,
खाने।
लागु औषध।
लागु औषध खाने मान्छे थियो त्यो।
दर्शकवृन्द, जहाँ हामी यस्तो घटनाहरू घटाउन जान्छौँ त्यो ती मान्छे आरोपित मान्छेहरू कहीँ न कहीँ लागु औषधमा फसेको, नै त नभए जाँड रक्सीमा एकदमै लतमा फसेको, नै त कुनै न कुनै एङ्गलमा गाउँमा पनि एक किसिमले फटा नामले चिनिएका मान्छेहरू चाहिँ अन्तिममा यस्तो ठुल्ठुलो घटनाहरू चाहिँ घटाएको हामीले धेरै ठाउँ देख्यौँ भने यहाँ पनि त्यही देखियो। अब यहाँनिर के भएछ भने एउटा यो रुख ढालेछ त्यो मान्छेले। जब मान्छेले रुख ढालिसकेपछि अब वनपाले त हो होइन, रामेश्वर महत्त्व होइन, रामेश्वर महत्त्व वनपालेले देखिसकेपछि रुख किन काटिस् भन्ने भयो होला।
हजुर,
अब यो रुख काटेकोमा उसलाई केही कारवाही त हुन्थ्यो होला, तर यो रुख काट्ने मान्छेले मान्छे पनि काटेको छ। यसरी काटेको छ कि तपाईँको घाँटी चट्टै छिनाएर शरीर अर्कोतिर अनि टाउको अझै 100-150 मिटर पर, होइन त? त्यो तरिकाले यहाँनिर चाहिँ घटना घटाएको छ। र यो घटना कसरी घट्यो भन्ने विषयमा हामीले उहाँहरूसँग, यहाँका स्थानीयवासीहरूसँग बुझ्दाखेरि यो घटना बिहानै भएको रहेछ। बिहानै वनपालेले चाहिँ यहाँ रुख काट्दैछ है भन्ने कुरा सुनिसकेपछि के भएछ त, कसले काटेछ त भनेर आएर हेर्दाखेरि यो घटना घटेको अवस्था चाहिँ हामीले यहाँ आएर बुझ्यौँ।